नानीहरूलाई धन्यवाद दिन चाहन्छु। केही समयसम्म म अलि अस्वस्थ रहेँ, अलि कमजोरी आयो शरीरमा, र तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि प्रार्थनाको उत्तर स्वरूप आज प्रभुले मलाई तपाईँहरूको माझमा उहाँको वचन राख्नलाई यो सौभाग्य दिनुभएको छ। हामी उहाँलाई धन्यवाद चढाउँछौँ, किनकि उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीले मागेको वा सम्झेको भन्दा पनि ज्यादै प्रशस्त गरिकन दिन सक्नुहुन्छ, त्यस शक्ति अनुसार जो हामीहरूमा कार्य गर्दछ। हामी धन्यवाद चढाउँछौँ। हाम्रो परमेश्वर पिता प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हामी आज परमेश्वरको वचनबाट जे जति कुराहरू सुन्न लागेका थियौँ, अघि स्तुति प्रशंसा आराधनाको समयमा जसै हामी प्रभुलाई स्तुति चढाइराखेका थियौँ, प्रशंसा गरिराखेका थियौँ, प्रभुको वचन पढ्दै बेलामा पनि यस्ता यस्ता कुराहरू मेरो मनमा प्रभुले ल्याउनु भयो। वचनबाट सुनिराखेका कुराहरू, गाइराखेको भजनले पनि मेरो विचार अर्कैतिर लगेको, कहीँ मैले मेरो पाठ पो बदल्न पर्ने हो कि, पवित्र आत्माले मलाई कुनै एउटा नयाँ कुरातिर ढल्काउन लाग्नु भएको छ कि भन्ने पनि मलाई लाग्यो। तर जे जति वचन प्रभुले आज तपाईँहरूको लागि दिनुभएको वचन म राख्नेछु। प्रभुको इच्छा भयो भनेदेखि ती कुराहरू जो अघि मेरो मनमा आएका कुराहरू पछिलाई म राख्नेछु। प्रभुले त्यो वचनहरूमा हामीलाई आशिष दिनुहुनेछ। हामी गलातीहरूलाई लेखेको पत्र त्यसको तेस्रो अध्यायका एक दुईवटा कुराहरूबाट सुरु गर्नेछौँ। थुप्रै खण्डहरू हेर्नेछौँ आज, तर सुरु चाहिँ यहाँबाट गर्नेछौँ हामीहरू। गलातीहरूलाई लेखेको पत्र तेस्रो अध्यायको 7 पदमा लेखेको छ, यसकारण तिमीहरूले यो जान कि जस जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। जस जसले विश्वास गर्छन्, जस जसले येशू ख्रीष्ट मुक्तिदाता प्रभुमाथि विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन् भनेर लेखेको छ। हामी त विश्वासीहरू थिएनौँ, हामी त अन्य जातिहरू थियौँ, यहुदी जातका थिएनौँ हामीहरू। यसको अब्राहमको आशिष चाहिँ यहुदी जातको लागि मात्र हो, हामीहरू त्यहाँ भाग नहुनु पर्ने। तर पनि वचनमा के लेखिएको छ, हामी जतिजनाले येशू ख्रीष्टमा विश्वास गरेका छौँ हामीहरू नै अब्राहमका सन्तान हौँ। अनि 9 पदमा लेखिएको छ, गलाती 3:9 यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। देख्नुहुन्छ, विश्वास गर्ने मानिसहरूले चाहे अन्य जातिहरू नै पनि किन नहुन्, जुनले ख्रीष्ट येशू प्रभुमाथि विश्वास गरेका छन् तिनीहरूले अब्राहमसँगै आशिष पाएका छन्। कारण 13-14 पदहरूमा यसरी पढ्छौँ हामी, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यो तपाईँ र मेरो अनुभव भएको छ। प्रभु येशू ख्रीष्ट आफैले सराप बनेर, उहाँले सराप बनेर हामीलाई व्यवस्था उल्लङ्घनको सरापबाट मोल तिरेर किन छुटाउनु भयो? त्यसै छुटाउनु भएको होइन, मोल तिरेर, जरिमाना तिरेर छुटाउनु भयो। पहिलो पत्रुसको, माफ गर्नुहोस्, पहिलो पत्रुस पहिलो अध्यायको 18-19 लेखिए अनुसार सुन चाँदी नाशमान पदार्थहरू जस्तोले होइन, तर निर्दोष र निष्कलङ्क थुमा अर्थात् ख्रीष्टको रगतको दाम तिरेर परमेश्वरले तपाईँ र मलाई हामीका पिता पुर्खादेखि चलिआएका व्यर्थका रीतिहरूबाट किनी छुटाउनु भयो, किनेर छुटाउनु भयो, मूल्य चुकाउनु पर्यो। हामीहरूलाई हाम्रो उद्धारको लागि परमेश्वरले हामीलाई त्यसो भइगयो, यिनीहरूलाई अब क्षमा दिउँ, त्यस्तो प्रकारले गर्नु भएन। यदि परमेश्वरले त्यसो गर्नुभएको भएदेखि न्यायकर्ता, न्यायपरायण परमेश्वर चाहिँ उहाँमा दण्डहीनता, दण्ड नदिने त्यसको आरोप वा लाग्ने थियो। परमेश्वरले दया माया गरिकन तपाईँले मलाई त्यसै छोडिदिनु भएको भएदेखि हामीलाई चाहिँ परमेश्वरले त्यसै छोडिदियो नि, दण्ड दिएन नि, यस्तो खालको कुरो हुने थियो होइन। उहाँले दण्ड दिनुभयो, आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई क्रुसमा मर्न लाउनु भयो। ख्रीष्ट येशूको रगतको दाम तिरेर तपाईँ र मलाई उहाँले किनेर छुटाउनु भयो। अनि किन रहेछ त भने यहाँ लेखिएको छ 13-14 पदमा चाहिँ, ताकि अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा तपाईँ अनि म जस्ता अन्य जातिहरूलाई पनि मिलोस्। जुन आशिष, जुन अधिकार, जो आशिष चाहिँ खालि यहुदी जातकाहरूले, अब्राहमका सन्तानहरूले पाउन पर्ने आशिष चाहिँ आज ख्रीष्ट येशूको क्रुसको मृत्यु अनि जयवन्त बौरी उठाइको कारणले तपाईँ अनि म जस्ता अन्य जातिहरूले पनि यो आशिष हामीले पाएका छौँ। अब परमेश्वरको आशिष, अब्राहमलाई दिनुभएको आशिष के के हुन् भन्ने कुरो चाहिँ हामीहरू उत्पत्तिको 15 अध्यायको 18 पदमा पनि पढ्छौँ। त्यहाँ लेखिएको छ परमेश्वरले अब्राहमलाई कस्तो आशिष दिनुभयो। उत्पत्तिको 12 अध्यायमा त परमेश्वरले यसरी भन्नुभएको थियो अब्राहमलाई, सायद 15 अध्याय पढिरहने समय हुँदैन, म अलिक छुटाउनुपर्छ मैले। यसकारण उत्पत्तिको 12 अध्यायमा, माफ गर्नुहोस्, उत्पत्तिको 12 अध्याय यसरी लेखिएको छ त्यहाँ, पहिलो, दोस्रो, तेस्रो पदमा परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका जहानबाट निस्केर जुन देश म तँलाई देखाउँदैछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भएस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि अघि मैले तपाईँलाई भनिहालेँ, 15 पदको आखिरी खण्डमा परमेश्वरले बाचा बाँध्नुभएको अब्राहमसँग, 15:18, उत्पत्ति 15:18 देखि म पढ्दैछु, 18, 19, 20, 21। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। दिनेछु होइन, दिएको छु। केनी, कनिज्जी, कदमोनी, हित्ती, परिज्जी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबूसीहरूको देशहरू दिएको छु। दिनेछु होइन, दिएको छु। परमेश्वरले अब्राहमसँग यो करार बाँध्नुभयो। अनि आज यो आशिषको भागीदार चाहिँ तपाईँ अनि म पनि हुन सकेका छौँ। परमेश्वरले यो आशिष खालि इजरायलीहरूलाई मात्र दिनुहुन्न। यो आशिष त हुन त अब्राहमका सन्तानहरू त उनीहरू इजरायलीहरू, यहुदीहरू, उनीहरूको लागि हो यो आशिषहरू। तर अचम्मको कुरो चाहिँ प्रभु येशू ख्रीष्टले श्राप बनेर हामीहरूलाई व्यवस्था उल्लङ्घनको श्रापबाट मोल तिरेर किनी छुडाउनु भएको कारणले, आफ्नो रगतको दाम तिरेर हामीलाई किनी छुडाउनु भएको कारणले आज उहाँद्वारा नै अब्राहमको आशिष हामी येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू एक एकजनाले हामीले पाएका छौँ, पाउनेछौँ होइन। परमेश्वर भन्छ दिनेछु भने भन्नु भएन, दिएको छु, दिएको छु, दिएको छु। परमेश्वरले ख्रीष्ट येशू प्रभुमा, ख्रीष्ट येशू प्रभुद्वारा अब्राहमको आशिष आज तपाईँ हामी अन्य जातिहरूलाई पनि दिनुभएको छ। हामी त आशिष मान्छेहरू पो हौँ त प्रियहरू। जतिजनाले प्रभुलाई पाउनु भएको छैन नि, जुनहरू यो करारमा, अब्राहमको यो करारभित्र नआएकाहरू, हामी त प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युको कारणले उहाँले आफ्नो रगत बगाइकन हामीलाई मोल तिरेर किनी छुडाउनु भएको कारणले अब्राहमको आशिष आज तपाईँ अनि मैले पाएका छौँ। पाउने छौँ होइन, पाएका छौँ, पाएका छौँ। अनि आज प्रभुको वचनबाट हामी हेर्नेछौँ के कारणले हामीले ती आशिषहरू अझसम्म पनि उपभोग गरेको छैनौँ। संसारका मानिसहरू जस्तै रोग बिमारले, दुःख कष्टले, चिन्ता फिक्री समस्याहरूले, गरिबीपनाले, सबै प्रकारका रिसले, दुश्मनी, भाव, नराम्रा कुराहरूले, नराम्रा खालका बन्धनहरूमा परेका, ड्रग खाने, जाँड रक्सी खाने, घिनलाग्दा कुराहरू, यो त संसारका मानिसहरूको लागि, आशिषदेखि बाहिर भएका मानिसहरूको लागि उनीहरू। अब्राहमका आशिष पाएका मानिसहरू त्यस्तो नहुनु पर्ने। आज तर डरलाग्दो कुरो चाहिँ तपाईँ अनि म जुन आशिष पाइसकेका मानिसहरू पनि त्यस्तै जीवन जिराखेका छौँ। आज क्रिस्चियनहरू ड्रग खाइराखेका छन्, जाँड रक्सी खाइराखेका छन्, तास जुवा खेलिरहेका छन्, व्यभिचारमा फँसेका छन्, नराम्रो काम गरिराखेका छन्। क्रिस्चियनहरू आपसमा झगडा छ, दुश्मनी छ, भाव छ, क्रिस्चियन क्रिस्चियनहरू मिल्दैनन्। दुःख लाग्दो कुरो। प्रभु येशू ख्रीष्टले आफ्नो प्राणको दाम तिरेर तपाईँ र मलाई क्षमा गर्नुभयो। परमेश्वरले क्षमा गर्नुभयो। हाम्रा सबै पाप अपराध अधर्महरू परमेश्वरले क्षमा गर्नुभयो। ख्रीष्ट येशू प्रभुले क्रुसमा मर्दै बेलामा पितासँग भन्नु, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले जान्दैनन् के गरिरहेका छन्। उहाँलाई थुक्ने, उहाँलाई हेला गर्ने, उहाँलाई कुट्ने, उहाँलाई पिट्ने, उहाँको विरुद्धमा नराम्रा कुराहरू बोल्ने, उहाँलाई गिल्ला गर्ने, निन्दा गर्ने, उहाँका हातहरूमा किला ठोकेर काठमा झुन्डाइदिने, क्रुसमा झुन्डाइदिने, उहाँलाई थुक्ने, हेला गर्ने मानिसहरूको लागि परमेश्वर पुत्र ख्रीष्ट येशूले परमेश्वरसँग प्रार्थना गर्नुभयो अनि भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले जान्दैनन्, यिनीहरूले जान्दैनन्। जानेको भएदेखि पिता यिनीहरूले यस्तो गर्ने थिएनन्, मैले त यिनीहरूलाई क्षमा गरेँ, अब तपाईँले पनि क्षमा गर्नुहोस्। प्रभुको भनाइ नै त्यही थियो, येशू प्रभु भनाइ, मेरो यो अवस्था देखेर तपाईँलाई कति दुःख लागेको होला, तपाईँ मेरो पिता हुनुहुन्छ, तपाईँको मनमा कति ठुलो चोट लागेको होला, अनि मलाई विरोध गर्ने मान्छे, मलाई हेला गर्ने मान्छेहरू, यिनीहरूलाई तपाईँलाई दण्ड दिन मनपर्छ होला मेरो यो अवस्था देख्दाखेरि, तर मैले यिनीहरूलाई क्षमा गरिसकेको छु पिता, तपाईँले पनि यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले जान्दैनन्, यिनीहरूले जान्दैनन्। अनि आज मण्डलीमा आएको यो ठुलो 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 विपद चाहिँ यही नै भयो। हामी जान्दैनौँ, जानेनौँ, हामीहरू अझैसम्म पनि हामीले जानेका छैनौँ। परमेश्वरको प्रेम हामीले बुझ्न सकेका छैनौँ। परमेश्वरको प्यार, परमेश्वरको प्रेम, परमेश्वरले तपाईँले म जस्ता अधम पापीहरू नरक कुण्डतर्फ जाने योग्यका अवगुणी, अधन्यवादी, कृतज्ञ, घिनलाग्दा स्वभावका मानिसहरू परमेश्वरले हामीलाई कति प्यार गर्नुभयो, कति प्यार गर्नुहुन्छ हामी जान्दैनौँ। यदि तपाईँ र मैले जानेको हुँदा हौँ त भाइ बहिनीहरू, हामीले यस्तो थोत्रो जीवन जिउने थिएनौँ। हामी परमेश्वरप्रति कति धन्यवादी हुने थियौँ होला। हाम्रो जीवनमा हामी है मैले त्यो गर्नु हुँदैन, मेरो पिताको चित्त दुख्छ, मैले त्यो कुरा खानु हुँदैन, म त्यस्तो खालको सङ्गतिमा जानु हुँदैन, त्यस्तो खालका गीतहरू मैले सुन्नु हुँदैन, त्यस्तो खालका नाटकहरू हेर्नु हुँदैन, मैले मेरो पिताको चित्त दुख्छ, परमेश्वर बाबुको चित्त दुख्छ, येशू प्रभुको चित्त दुख्छ भनेर हामीहरूले आफैलाई जोगाउने थियौँ होला। तर हामी जान्दैनौँ, हामी जान्दैनौँ, हामी जान्दैनौँ। किन जान्दैनौँ? याद छ तपाईँहरूलाई प्रियहरू, किन जान्दैनौँ? आज म तपाईँहरूलाई बताउन चाहन्छु प्रभुको वचनबाट हामीले किन जानेको छैनौँ। यतिको वर्ष भइसक्यो प्रभुलाई पाएको, येशू प्रभुको रगतको दाम तिरेर किनिएका हामी परमेश्वरका छोराछोरीहरू, जुन दिन हामीले ख्रीष्ट येशू प्रभुमा विश्वास गऱ्यौँ, उहाँलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गऱ्यौँ, त्यही दिन येशू प्रभुले हामीले पाउन पर्ने मुक्ति, जो उहाँले 2000 वर्ष अगाडि मुक्तिको काम गरिसिद्ध्याउनु भएको, हामीले नजानेको कारणले, यो कुरो नजानेको कारणले हामी पापमा फँसिराखेको प्रभुले हाम्रो ज्ञान खोलिदिनु भयो। हो, ख्रीष्ट येशू त मेरो लागि क्रुसमा मर्नुभएको रहेछ, मैले मर्न पर्ने मृत्यु मरिदिनु भएको रहेछ, मैले तिर्न पर्ने ऋण तिरिदिनु भएको रहेछ, मैले भोग्न पर्ने दण्ड भोगिदिनु भएको रहेछ। हामीले थाहा पायौँ, धन्यवाद भन्यौँ प्रभुलाई, उहाँलाई आफ्ना मुक्तिदाता प्रभु पनि ग्रहण गऱ्यौँ। अनि हामीले कतिवटा कुराहरू जान्न सक्यौँ, मुक्ति पायौँ हामीले। तर मुक्ति पाएर पनि के भइदियो भने कि हामीहरू बढेनौँ, बालकको बालकै रह्यौँ, बालकको बालकै रह्यौँ, हामीहरू बढ्न सकेनौँ हामीहरू। पहिलो पत्रुस दोस्रो अध्याय, पहिलो पत्रुस दोस्रो अध्यायमा के भनेर लेखिएको छ? सुरुमा नै लेखिएको छ, पहिलो पत्रुस दोस्रो अध्याय, यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। 2 पद, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। बालकै भएर भएन प्रियहरू, हामी बढ्न पर्यो। बालकै भएर बालकले केही पनि जान्दैन, केही पनि जान्दैन, केही पनि जान्दैन। तर जब त्यो बढ्दै जान्छ, धेरै कुराहरूको अनुभव पाउँछ, धेरै कुरा देख्छ त्यसले, धेरै कुरो सिक्छ त्यसले, अनि धेरै कुरोको ज्ञान प्राप्त गर्छ। यसकारण हामी त बढ्नुपर्ने रहेछ, मुक्तिको लागि बढ्नुपर्ने रहेछ। खालि नयाँ जन्म भएर मात्रै नपुग्ने रहेछ। ओ, मैले प्रभु येशूलाई मुक्तिदाता पनि ग्रहण गरेँ नि, मेरो पाप क्षमा भयो, मेरो पाप परमेश्वरले क्षमा गरिदिनु भयो, मलाई परमेश्वरले आफ्नो सन्तान बनाउनु भयो, मैले मुक्ति पाएको छु। त्यतिले मात्रै नपुग्ने रहेछ। त्यो त खालि हाम्रो जन्म मात्रै रहेछ। त्यो त हामी त बढ्दै जान पर्ने, अनि बढ्दै जान पर्ने, बढ्दै जाने कसरी उपाय चाहिँ दुई पदमा लेखेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। भर्खर जन्मेको बालकले पनि उसले आफ्नी आमाको दुध खाएर नै ऊ त्यहाँदेखि बिस्तार बिस्तार बढ्न लाग्दछ। आमाको दुध उसको लागि एकदमै आवश्यक हो। जन्मेको छ, आमाको दुध मात्रै ऊ खान सक्छ, उसले अरू केही कुरो खान सक्दैन। आमाको दुध खाएर नै ऊ बढ्दछ। तपाईँ र मेरो लागि पनि यहाँ लेखिदिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसैबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। परमेश्वरको वचन, यो दुध चाहिँ परमेश्वरको वचन, आत्मिक दुध चाहिँ यो। धेरै क्रिस्चियनहरूले आज बाइबल पढ्दैनन्। तपाईँ किन आत्मामा बढ्न सक्नु भएन? किन परीक्षाहरूमा जय पाउन सक्नुहुन्न तपाईँ? किन तपाईँको जीवन चाहिँ आशिष पाएको जीवन, अब्राहमको आशिष पाएको जीवन आज संसारका सराप पाएका मानिसहरूको जस्तै छ, भिन्नता छैन। उनीहरूले जस्तो प्रकारको दुःख कष्ट सङ्कटहरू सहिरहेको छ, तपाईँले पनि सहनुभयो, त्यही सहनु भएको छ, भिन्नता नै छैन। कारण के हो? के भयो? तपाईँ त आशिष पाएका मानिसहरू हो, तिनीहरू सराप पाएका मानिसहरू, आशिष पाएका मानिसहरू सराप पाएका मानिसहरूको जस्तो जीवन जिउन मिल्दै मिल्दैन, मिलेन त्यो कुरो। आशिष पाएका मानिसहरूको जीवन बेग्लै जीवन हुनुपर्ने हो। तर आशिष पाएर पनि तपाईँ किन आशिष पाएर पनि तपाईँ त्यो आशिष उपभोग गर्न सक्नु भएन? कारण के हो याद छ तपाईँलाई? किनकि तपाईँ अझैसम्म पनि बालकै हुनुहुन्छ। धेरै वर्ष भयो होला प्रभुलाई ग्रहण गर्नुभएको। मैले प्रभुलाई ग्रहण गर्नुभएको अब 72 वर्ष हुँदैछ प्रभुलाई ग्रहण गरेको। त्यो वर्षले, उमेरले चाहिँ हामीलाई पुरानो बनाउँदो रहेछ प्रियहरू हो, पाको बनाउन सक्दैन। पुरानो हुनु भनेको एउटा कुरो हो, पाको हुनु भनेको अर्को कुरो हो। बुढो हुँदै जानु एउटा कुरो हो, तर बुद्धिमान बन्दै जानु अर्को कुरो हो। अनि यहाँ देखे अनुसार चाहिँ किन हामीको यो अवस्था? आशिष पाएका मानिसहरू किन आशिष? तपाईँ त आशिष पाएका मानिस हुनुहुन्छ नि, तपाईँ ऋणमा डुब्नु भएको छ, घरमा रोग बिमार व्यसन चपनाले सताइराखेको छ, मनमा अशान्ति छ, बेचैनी छ, सबै प्रकारका घिनलाग्दा कुराहरूमा अल्मलिनुहुन्छ तपाईँ। संसारकै कुराहरूमा तपाईँहरूले संसारका मानिसहरू र तपाईँको बिचमा केही भिन्नता नै छैन। आज श्राप पाएका मानिसहरू हुन् उनीहरू, तपाईँ आशिष पाएका मानिसहरू, तर खोइ भिन्नता के भयो? किनकि तपाईँले जान्नुहुन्न। अनि तपाईँ किन जान्नुहुन्न? किनकि तपाईँ बालकै हुनुहुन्छ, बालकै हुनुहुन्छ, बढ्नु भएको छैन, अझै पनि तपाईँ दुध नै खानुहुन्छ। हिब्रूको 5 अध्याय, हिब्रूको 5 अध्याय, हिब्रूको 5 अध्याय 11 पददेखि, म छोट्याउनको लागि 12 पददेखि पढ्छु। 12 पददेखि, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिसहरू चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। यो चाहिँ हिब्रूहरूलाई पत्र लेख्ने, यहुदीहरूलाई हिब्रू जातिलाई पत्र लेख्ने मान्छेले लेखेको, हिब्रू विश्वासीहरूलाई उसले यो पत्र लेख्दछ। अन्य जाति विश्वासीहरूलाई पावलले यो पत्र अर्कै पत्र लेखेको। पहिलो कोरिन्थी तेस्रो अध्यायमा हेर्नुहोस्, पावलले अन्य जाति क्रिस्चियनहरूलाई, जो कि हिब्रू होइनन्, अब्राहमका सन्तानहरू थिए, उनीहरू थिएनन् यी अन्य जातिहरू, ख्रीष्ट येशूको मृत्युको कारणले मोल तिरेर प्रभुले किन्नुभएको कारणले उनीहरू अब्राहमका सन्तान भएका यी अन्य जातिहरूलाई पावलले के लेख्दछन्? पहिलो कोरिन्थी 3 अध्याय, म 1 पददेखि 4 पदसम्म पढिदिन्छु। भाइ हो, पावल चाहिँ क्रिस्चियनहरूलाई लेख्दैछ है, कोरिन्थका मण्डलीका भाइ बहिनीहरूलाई लेख्दैछ। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकहरूसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुधै खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। कति दुःख लाग्दो कुरो हो है। हिब्रूको पत्र लेख्ने मान्छेले लेखेको थियो नि, तिमीहरूलाई दुधै चाहिन्छ, खँदिलो कुरा खान सक्दैनौ तिमीहरू। अनि यहाँ अन्य जाति विश्वासीहरूलाई पावल के भनेर लेख्छन्? पावल लेख्छन्, ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। 2 पद, मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन। खँदिलो पदार्थ तिमीहरू खानै सक्ने थिएनौ। आत्मा कति गहिरा गहिरा कुराहरू, गहिरा गहिरा भेदहरू मैले सिकाउन सकिनँ तिमीहरूलाई, सिकाउन सकिनँ, किन तिमीहरू बुझ्दै बुझ्दैनौ। दुध खाने नानीले कसरी खँदिलो कुरा खान सक्छ र? खान सक्दैन नि। पावलको भनाइ यही कुरो थियो। पावल भन्दछ 2 पदमा, मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ। तिमीहरू खँदिलो खुराकको निम्ति, भातको निम्ति, रोटीको निम्ति, खँदिलो खुराकको निम्ति तिमीहरू तयार थिएनौ। त्यति मात्रै भइदियो हुन्थ्यो नि। अनि अझ पनि छैनौ। दुःख लाग्दो कुरो त अझै पनि तिमीहरू खँदिलो खुराकको लागि, परमेश्वरको वचनका गहिरा गहिरा भेदहरूको लागि तिमीहरू तयार थिएनौ, अझै पनि तयार थिएनौ। किन? किनकि तिमीहरू त दुधै खाँदैछौ अझैसम्म पनि। पाप क्षमाको कुरो, मुक्तिको कुरो, मरेपछि स्वर्ग जाने कुरो, अनि यस्तै खालका कुराहरू, अनि आत्माका गहिरा गहिरा कुराहरू, कसरी शैतानमाथि जय पाउने, परीक्षामाथि जय पाउने, पवित्र जीवन जिउने, प्रभुको निम्ति महिमित जीवन जिउने, प्रभुको सङ्गतिमा समय बिताउने, पवित्रताको जीवन, ख्रीष्ट येशूको जस्तो जीवन बिताउने, त्यस्ता खालका गहिरा कुराहरू त तिमीले सिक्न नै सक्दैनौ। दुध खाने बालकलाई सिकाउन सकिन्छ र त्यस्ता कुराहरू? त्यसले दुध मात्रै खान सक्छ, खँदिलो कुरा खान सक्दैन। भनाइको अर्थ चाहिँ तिमीहरू अझैसम्म पनि ख्रीष्टमा बढेका छैनौ। मैले प्रभुलाई पाएको त 20 वर्ष भयो नि, प्रभुलाई पाएको 20 वर्ष भयो, अझैसम्म पनि दुध खाने बालक रहेछौ तिमी, बढ्दै बढेनौ। परमेश्वरले कति लाज लाग्छ होला जस्तो लाग्छ हाम्रो जीवन देख्दाखेरि नि। सम्झनुहोस् त, अस्पतालको मेटर्निटी वार्डमा बाबुले सानो छोरोलाई एकदम घमण्डसँग उठाएर देखाउँछ साथीहरूलाई, सबैजनालाई देखाउँछ। साथीहरू कति सानो बालक झन् कतिले त भन्छ बाबु जस्तै भन्दाखेरि त झन् उसलाई कति घमण्ड लाग्छ, सानो बालक जन्मेको छ, कति खुसीको कुरो। तर त्यहाँबाट तपाईँ जानुभयो, 5 वर्षपछिको कुरो, तपाईँ डेरा लिएर घरमा बस्नुभएछ, डेरामा बस्नुभएको छ, मानिसहरू आउँछन् घरमा, अनि आमाले के भन्छ, त्यसलाई भित्र लैजा, भित्र लैजा, त्यसलाई भित्र लैजा। सानो केटो केही पनि जान्दैन, बढेकै छैन, बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, घस्रन पनि सक्दैन, खान पनि सक्दैन, त्यस्तै खालको। अनि मान्छेले देख्छ भनेर लुकाउनको लागि भित्र लैजा, भित्र लैजा। त्यही छोरो 5 वर्ष अगाडि उहाँ अस्पतालमा बाबुले बडो घमण्डसँग देखाउँथ्यो, सबैजना खुसी हुन्थे देख्ने मान्छेहरू पनि। त्यही छोरोलाई आज बाबुले लुकाउनु परेको छ, आमाले लुकाउनु परेको छ। किन? त्यो छोरो बढ्दै बढेन, बोल्न पनि सक्दैन, खान पनि सक्दैन, दिसा पिसाब जहीँ पनि गर्छ। त्यस्तो बाबु आमालाई कति लाज, आज परमेश्वरलाई कति लाज लाग्छ होला तपाईँले मेरो जीवन देखेर। किनकि हामी केटाकेटीहरू नै बढ्दै बढेनौँ। क्रिस्चियन जीवनमा हामी बढ्दै बढेनौँ। सायद कतिजना घमण्ड गर्नुहुन्छ होला, ओह मैले त पवित्र आत्माको बप्तिस्मा पनि पाएको, म त अन्य भाषा पनि बोल्न सक्छु, अगमवाणी पनि गर्न सक्छु, रोगी बिरामीलाई पनि निको पार्न सक्छु, घमण्ड गर्नुहुन्छ होला। कोरिन्थका भाइ बहिनीहरूले पनि त्यसरी घमण्ड गर्न सक्थे। यो जुन मानिसहरूलाई पावलले लेख्दैछ नि, तिमीहरू दुधे बालकहरू जस्तै, पावलले के भनेर लेख्दैछ उनीहरूको बारेमा? पहिलो अध्याय, पहिलो कोरिन्थी पहिलो अध्यायमा नै हेर्नुहोस्, पावल उनीहरूलाई कस्तो प्रशंसा गरेर पावलले उनीहरूको बारेमा लेख्दछ। पावल लेख्दछ पहिलो कोरिन्थी पहिलो अध्यायमै 5 पद, 6 पद, 5 पदमा, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ, ख्रीष्टमा धनी भएका छौ। किनकि ख्रीष्टको विषयमा हाम्रो गवाही तिमीहरूमा सुदृढ भएको छ। 7 पद, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव छैन। सबै आत्मिक वरदान पाएका मानिसहरू रहेछन् यिनीहरू, पवित्र आत्माको बप्तिस्मा पाएका मानिसहरू रहेछन् यिनीहरू, अन्य भाषा बोल्ने, अगमबानी गर्ने, आत्माका वरदानहरू चलाउने। यस्ता मानिसहरूलाई पावलले तेस्रो अध्यायमा के भनेर लेख्दछ? तिमीहरू दुधे बालकहरू जस्तै। बढ्दै बढेन, वरदानहरू त पायो, परमेश्वरले दिनुभएका वरदानहरू, ठुला ठुला वरदानहरू, रोगी बिरामी निको पार्ने, भूत आत्माहरू धपाउने, सबै प्रकारका अचम्मका कामहरू गर्ने वरदानहरू त पाए। तर यिनीहरू चाहिँ बालकै थिए। यसकारण त्यो वरदानहरूको तिनीहरूले सदुपयोग गर्न जानेनन्। ती वरदान, परमेश्वरका वरदानहरूलाई त यिनीहरूले त खेल्ने कुराहरू पो सम्झे, खिलौनाहरू पो सम्झे। यिनीहरू त औजारहरू थिए, टुल्स भन्दछ काम गर्नका लागि, आरी, रेती, कोदालोहरू, मार्तोलहरू, यस्ता खालका औजारहरू थिए, तरवारहरू जस्ता, काट्ने खुकुरी जस्ता, निर्माण कामको लागि केही कुरो बनाउनको लागि चलाउने यिनीहरू त त्यस्ता हतियारहरू, औजारहरू पो थिए। तर यी साना साना केटाकेटीहरूले खेलाउनाहरू जस्ता, अङ्ग्रेजीमा भन्दछ not tools but toys. टुल्सहरू जस्तो होइन, औजारहरू जस्तो होइन, टोइज, खेल्ने कुराहरू जस्तै। किन? किनकि यिनीहरू केटाकेटी नै छन्, बढेकै छैनन्। आज मण्डलीको अवस्था किन यस्तो भयो प्रियहरू? हामी प्रभुमा बढेनौँ। आज हामी जब ओ नेहेमियामा अझै धेरै आत्माहरू बाँचुन्, धेरै धेरै प्रभुलाई पाउन्। हामी त यो पनि भन्छौँ, आत्माको वरदानहरू चाहिन्छ हामीहरूलाई, निको पार्ने वरदान, भूत आत्माहरू धपाउने वरदान, अगमबानी गर्ने वरदान, अन्य भाषाको अर्थ खोल्ने वरदान, ज्ञानको वरदान, बुद्धिको वरदान हामीलाई चाहिन्छ। दिनुहोस् प्रभु, दिनुहोस्, दिनुहोस्, हामी माग्छौँ। कतिजना उपवास बसेर पनि माग्छन्, प्रार्थना गर्छन्। अनि परमेश्वर भन्नुहुन्छ, तिमीलाई यी वरदान किन दिने मैले? जबकि मैले दिएँ भने तिमीहरूले त्यो खेल्ने कुराहरू अरूलाई देखाउनको लागि मैले यति आत्मा मैले फलानालाई निको पारेँ, मैले फलानाको भूत धपाएँ, यो देखाउने कुरो अरूहरूको अगाडि, अरूहरूलाई अगाडि खालि आफ्नै प्रशंसा, आफ्नै बढाइको लागि। अनि यसको म दिन्न। तिमीहरू बढेकै, आत्मामा बढेकै छैनौ, केटाकेटीहरू जस्तै छौ तिमीहरू। मैले जतिकै दामी कुरा औजार तिमीहरूलाई किनेर दिएँ भने पनि मण्डली निर्माण काममा त्यो तिमीहरूले चलाउने होइनौ। तिमीहरू आफ्नै मजाको लागि, आफ्नै घमण्डको लागि, एकअर्कालाई देखाउनका लागि। यसकारण म दिन्न। नेहेमियालाई आत्माका वरदानहरू चाहिएको होइन, चाहिएको होइन। हामीलाई आत्माका फलहरू चाहिएको हो। ख्रीष्ट येशू आज हामीको जीवनमा देखा पर्नुपर्ने हो। गलाती 5:22-23 आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यस्ता खालका ख्रीष्टका गुणहरू, आत्माका फलहरू आज नेहेमियाका हाम्रा सदस्य भाइ बहिनीहरूमा फल्नु पर्ने हो, देखिन पर्ने हो। हातमा क्रिसमस गिफ्टमा वा त आफ्नो जन्मदिनमा पाएको खेल्ने प्लास्टिकका कुराहरू होइनन्, काठका प्लास्टिकका कुरा जो अहिले छ भरे बिग्रेर जान्छ, त्यस्ता खालका कुरा होइनन्। आत्माका फलहरू, आत्माका फलहरू। अनि आत्माको फल चाहिँ सानो भर्खर जन्मेको केटोले फलाउन सक्दैन। आत्माको फल फल्नको लागि पाको हुनपर्छ। सानो बिरुवाले भर्खर मात्रै त्यो आउन लागेको त्यो टुसाबाट निस्केको बिरुवाले त्यसमा फल फलाउन सक्दैन। त्यो ठुलो हुनु चाहिँ त्यो बिरुवा बढ्दै जानुपर्छ, रुख बन्नुपर्छ, रुख बन्नुपर्छ, त्यहाँदेखि त्यसले फल फल्छ, फल फल्छ। यसकारण नै म आज केटाकेटीहरू रहनु भएन। अब प्रभुमा हामीहरू बढ्न पर्यो, प्रभुमा हामीहरू छिप्पिनु पर्यो, प्रभुमा हामीहरू अब प्रार्थनाको जीवनमा, बाइबल पढ्ने जीवनमा, सङ्गतिको जीवनमा हाम्रो जीवनहरूमा सुधार आउन पर्यो। ख्रीष्ट येशूका गुणहरू प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यस्ता फलहरू चाहिँ, यी फलहरू चाहिँ प्रियहरू हो, छिप्पिएको रुखबाट मात्र आउँछ, बिरुवाबाट आउँदैन, आउँदैन। यसकारण तपाईँहरूमा हामी फल फल्ने रुखहरू हुन, हाँगाहरू हुनु हो भनेदेखि ख्रीष्टमा हामीहरू गाभिएको हुनुपर्छ। एउटा कुरो ख्रीष्टसँग टाँसिएको जीवन हुनुपर्छ हामीको जीवन चाहिँ। हाँगाले फल फल्दै बेलामा कोसिस गर्छ, कोसिस गरेर हाँगाले फल फलेको होइन प्रियहरू। हाँगाले फल फल्नको लागि कोसिस गर्न पर्दैन। हाँगाले फल फल्नको लागि बोटसँग ठिक सम्बन्धमा बस्नुपर्छ। सङ्गतिको कुरो, विश्वासको कुरो, बोटसँग ठिक बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, समय बिताउने कुरो, प्रभुमा ध्यान दिने कुरो, यो हो प्रभुसँग सङ्गतिको जीवन, सङ्गतिको जीवन, सङ्गतिको जीवन। अनि जुन हाँगा चाहिँ बोटसँग ठिक सङ्गतिमा छ, त्यो क्रिस्चियन जसले बाइबल पढ्छ, त्यो क्रिस्चियन जसले प्रार्थनामा समय बिताउँछ, त्यो क्रिस्चियन जसले संसारका कुराहरूमा भन्दा बढी प्रभुका कुराहरूमा ध्यान दिन्छ, त्यो क्रिस्चियन जसले रमाइलो गर्नको सट्टामा घरेलु सङ्गतिहरूमा, प्रार्थना सभामा, बिरामीहरूलाई को लागि भेटघाट भने उनीहरूको लागि प्रार्थना गरिदिने समय, त्यस्तो खालको अवसरमा समय बिताउँछ, त्यो क्रिस्चियन फल फल्ने क्रिस्चियन चाहिँ त्यो क्रिस्चियन हुन्छ। नभएदेखि भएन भाइ बहिनीहरू। जुन जुन हामी बिताइराखेको छौँ नि, परमेश्वर बाबालाई त लाज लाग्छ होला जस्तो लाग्छ मलाई त। प्रभुलाई पाएको कति भयो, 15 वर्ष भइसक्यो, अनि अझसम्म पनि बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, काम पनि गर्न सक्दैन, मान्छेसँग राम्रो व्यवहार पनि गर्न सक्दैन। अगाडि 15 वर्ष अगाडि सानो हुँदाखेरि, 1 वर्ष 2 वर्षको हुँदाखेरि, यहाँ भातको सिता यहाँ हुँदाखेरि ओ आमा कति खुसी भएर कस्तो सबैजना रमाउँथे, कति राम्रो देखेको, कस्तो राम्रो सानो हुँदाखेरि। 15 वर्षको बुढो भइसक्यो, खाएर मुख पनि चुटेको छैन, जुठैसरी बाहिर निस्केर आउँदाखेरि बाबुलाई कस्तो लाग्छ होला, आमालाई कस्तो लाग्छ होला, आज परमेश्वरलाई कति लाज लाग्छ होला तपाईँले मेरो बेहोरा देखेर। एकअर्कासँग झगडा गरिरहेछ, रुपियाँ पैसाको लोभ गरिराखेको छ, अरूहरूको विषयमा नराम्रो कुरा गरिराखेको छ, दुश्मनी गरिरहेछ, संसारकै मानिस जस्तै रुपियाँ पैसा धन दौलत थुपार्ने, घर बार जग्गा जमिन थुपार्ने। अनि एक दिन फेरि प्रभुले फेरि हल्लाउनुहुन्छ है, हल्लाउनुहुन्छ। एक दिन भएको कुरा सबै जान्छ।
मलाई त डर लाग्छ प्रियहरू, तपाईँ र मेरो जीवन देखेर परमेश्वरलाई कति लाज लाग्छ होला। किनकि हामी बढ्दै बढेनौँ, हामी केटाकेटी नै रह्यौँ, हामी जवान भएनौँ। पावलले के भनेर लेख्दछन्? पहिलो कोरिन्थीमा पल्टौँ, एक दुईवटा 15 पदहरू म पढिदिउँ तपाईँलाई। पहिलो कोरिन्थी त्यसको एक दुईवटा पद म पढिदिन्छु। पावलले के भन्दछ? पहिलो कोरिन्थी 13 अध्याय, पहिलो कोरिन्थी 13 अध्याय 11 पद, पहिलो कोरिन्थी 13 अध्यायको 11 पद। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। बालक हुनु एउटा कुरो हो प्रियहरू हो, ज्ञान प्राप्त गरेर अलिकति जवान हुनु अर्को कुरो हो। अगाडि त तपाईँ बालक हुँदाखेरि गुच्चा खेल्नुहुन्थ्यो नि, गुच्चा कति प्यारो लाग्थ्यो नि तपाईँलाई गुच्चा। अझ अहिले आएर मैले तपाईँको खल्तीमा छामेँ भने तपाईँ 20-30 वर्ष पुगिसक्नुभएछ, गुच्चा भेट्यो भनेदेखि कस्तो लाग्छ होला मलाई? ए यो मान्छे त 20-30 वर्ष पुगिसकेका जवानले गुच्चा बोकेर हिँड्छ होला। चङ्गा चेट भयो, एउटा कागज मात्रै हो, बाँसले यसो गरेको। अनि 15-20 वर्षको बुढो मान्छे के जवानहरू त्यो चङ्गा खेद्नको लागि दौडाउँदै गरेको हुन्छ होला। सानो केटो 5 वर्षको केटोले चङ्गा पायो भनेदेखि उसलाई कस्तो घमण्ड लाग्छ, ओहो मैले चेट भएको चङ्गा मैले पाएँ हगि। किनकि त्यो चङ्गा यति प्यारो उसको लागि। आमाले कतिचोटि खानुलाई बनाउँदा खाना पनि भोक पनि लाग्दैन उसलाई, तिर्खा पनि लाग्दैन उसलाई। त्यो एउटा कागजको केही न केही कसैले धक्का दिएर लड्यो भने भस्केर जाने कुरो। आज हामी धेरै क्रिस्चियन, तपाईँले कतिजना पुतली राखेर सुत्नुहुन्छ घरमा? डल खेल्ने सिरानमा राखेर सुत्छ नि नानीहरू, सानसानो नानीहरू। कुकुर भालुको पनि अहिले त आजकल त सानसानो पनि अलिक मन पर्दैन उनीहरूलाई, ठुल्ठुलो भालुको त्योहरू पनि ल्याएर सिरान छेउमा राखेर सुत्छन्। आज हामी क्रिस्चियनहरू कतिजना त्यस्तै खेल्ने कुराहरू लिएर आराम गर्छौँ, सुत्छौँ, बस्छौँ। होइन नि, हामी बढ्यौँ नि, बढेकाहरूलाई चाहिँदैन नि त्यस्ता खालका कुराहरू, नभए पनि हुन्छ नि त्यस्ता कुराहरू। तर आज हामीको बानी व्यवहार नै सुध्रिएन, संसारकै कुराहरू खोजिरहन्छौँ। उजाड स्थानमा मिश्र देशबाट निस्किआएपछि 40 वर्षसम्म उनीहरू लाल समुद्र र यर्दन नदीको बिचमा 40 वर्षसम्म, त्यो 40 वर्ष उनीहरू उजाड स्थानमा रहँदाखेरि उनीहरूले कहिल्यै पनि आत्माका कुराहरू मागेनन्, कहिल्यै पनि मागेनन्। परमेश्वरसँग, परमेश्वर तपाईँको उपस्थिति हामीलाई थाहा गराउनुहोस्, तपाईँको स्तुति प्रशंसा गर्न हामीलाई सिकाउनुहोस्, आत्मिक जीवनमा हामीलाई डोर्याउनुहोस्। कहिले पनि त्यस्तो प्रार्थना गरेनन्। उनीहरूको प्रार्थना चाहिँ जहिले पनि त्यो भोक लाग्यो हामीलाई, मासु खानु मन पर्यो हामीलाई, यो मन पर्यो, शरीरकै कुरो मात्रै माग्ने, शरीरकै कुरो मात्रै माग्ने, खालि शरीरकै कुरा मात्रै। जाडो लाग्यो लुगा चाहियो, घाम चाहियो, त्यस्तै खालका भोक लाग्यो खानेकुरा चाहियो, तिर्खा लाग्यो पानी चाहियो, संसारकै कुराहरू मात्रै माग्ने। आज धेरैजना मिश्रबाट निस्किआएका क्रिस्चियनहरू, नयाँ जन्म पाएका, लाल समुद्रमा पानीका बप्तिस्मा दिइसकेका क्रिस्चियनहरू पनि आजकल शरीरकै लागि चाहिने कुराहरू मात्रै मागिराखेका छन्। रुपियाँ पैसा, धन दौलत, घर बार, जग्गा जमिन, यी सबै त शरीरका कुराहरू होइनन् र, शरीरका कुराहरू होइनन् र। हामीलाई आत्मिक कुराहरूको वास्ता छैन। मेरो जीवन पवित्र हुनुपर्छ, मेरो जीवन शुद्ध हुनुपर्छ, मेरो जीवनबाट प्रभुका गुणहरू, अघि मैले भनेका आत्माका फलहरू फल्नुपर्छ। वास्ता छैन। खालि मेरो शरीरको लागि, शरीरको लागि, शरीरको लागि। त्यस्तै नै हामी केटाकेटी भएर भनेदेखि खालि शरीरको लागि मात्रै, जहिले पनि। सानो केटाकेटीहरूले बाइबलको कुरा सोध्छ र सोध्दैन नि, आत्माको कुरा सोध्छ सोध्दैन। उसलाई उसको त यो शरीर हो नि, खाने कुरा, लाउने कुरा, पिउने कुरा भयो उसलाई पुग्छ। अनि आज धेरै क्रिस्चियनहरू त्यस्तै छन्। तपाईँ र हामी बढेकै छैनौँ आत्मामा प्रियहरू, हामी आत्मामा बढेकै छैनौँ। यसकारण यहाँ यो मान्छेले भन्दछ, म जब बालक थिएँ त्यति बेला बालक चाहिँ बोल्थेँ, बालक जस्तै सबै कुरो बालककै कुरा उसले भन्दछ। म बालक थिएँ, बालक जस्तै बोल्थेँ, बालक जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, सबै मेरो बालककै पारा थियो। तर अब म जवान भएँ नि, अनि जवान भएपछि मैले बालकको कुराहरू छोडिदिएँ। अघि बालक हुँदाखेरि टेनिस खेल्थेँ, सानो टेनिस अघि। अब मलाई फुटबल चाहियो नि। अब तपाईँ टेनिस लिएर माथि हाम्रो फुटबल खेल्ने ठाउँ छ नि, तपाईँ टेनिस खेल्नुहुन्न नि। अब मान्छेहरू हाँस्छन् तपाईँले टेनिस खेलेको देख्यो भनेदेखि, तपाईँलाई त फुटबल चाहियो नि, होइन? बालककै कुराहरू त अब त छोड्नु पर्यो नि। चङ्गा चेट भयो, चङ्गाको पछि दौडनु मिलेन तपाईँलाई। अब गुच्चाहरू चाहिएन तपाईँलाई। अब बालकका कुराहरू हुन्, यी संसारका कुराहरू छोड्न पर्यो। अब त आत्माका कुराहरूमा ध्यान दिन पर्यो। 14 अध्यायमा पावल के भन्छन्? पहिलो कोरिन्थी 14 अध्यायको 20 पदमा, भाइ हो, सोच विचारमा बालक नहो, सोच विचारमा बालक नहो, केटाकेटी नहो, बढ अब तिमीहरू, अलि सोच्ने विचार्नेहरू बन। अब खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन, सोच विचारमा परिपक्व बन। आशिष त नपाएको होइन, आशिष त पाएको हो, तर पनि आशिष पाएर पनि तपाईँले त्यो आशिष उपभोग गर्न सक्नुभएको छैन। किन? किनकि तपाईँ बालकै हुनुहुन्छ। गलातीहरूलाई लेखेको पत्र 4 अध्याय पल्टाउँछु अब म। गलाती 4 अध्याय 3 अध्यायको 29 लेखेको छ। हामी अघि अब्राहमको बारेमा पढ्दैथ्यौँ, फेरि अब्राहमकै कुरातिर जाउँ। गलाती 3:29 यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। सन्तान हौ भनेदेखि तिमीहरू उत्तराधिकारीहरू हौ। किनकि बाबुको धन छोराले पाउनुपर्छ। खालि जन्मेको कारणले मात्रै पनि तिमी बाबुका उत्तराधिकारी हौ। बाबुको मृत्यु भइसकेपछि धन सम्पत्ति जो तिमी चाहिँ छोरा भएको कारणले तिमीले पाउनुपर्छ। तर 4 पद 4 अध्यायमा हेर्नुहोस्, गलाती 4 अध्याय। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकका मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। त्यो उत्तराधिकारी हो, उसको बाबु करोडपति हो, र पनि त्यो बालकै छ भनेदेखि, बच्चै छ भनेदेखि त्यसले केही पनि उपभोग गर्न पाउँदैन। मेरो अंश मलाई चाहियो भन्न मिल्दैन त्यसलाई, किनकि त्यो बालकै छ। त्यो त कमारा जस्तै नै हो। उसको प्रशिक्षकहरूले यहाँ लेखिएको छ 2 पदमा, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। अभिभावक र संरक्षकहरू चाहिँ उसलाई सिकाउनका लागि बाबुले त्यो सानो केटोलाई उनीहरूको जिम्मामा दिन्छ। अनि ती अभिभावकहरूले अनि ती संरक्षकहरूले सिकाउँछ मानिसहरूसँग कसरी व्यवहार गर्ने, कसरी लेख्ने, कसरी पढ्ने, कसरी त्यो जमानामा चाहिँ कसरी घोडा चढ्ने, कसरी तरवारहरू चलाउने, कसरी यो गर्ने त्यो गर्ने सिकाउँछ। त्यो बालक चाहिँ बालकै हो। अनि ती संरक्षकहरूले, त्यो अभिभावकहरूले त्यो केटोलाई कतिचोटि पिट्छ पनि, कतिचोटि त्यसलाई हकार्छ, कतिचोटि त्यो त मालिक हो नि हो। बाबु मरेपछि त सबै त उसको हो नि, उसको त मालिक हो। मालिक हुँदा हुँदै पनि त्यो चाहिँ बालकै छ, केही पनि जान्दैन। यस कारण त त्यसलाई त कुट्न पर्यो, पिट्न पर्यो, दण्ड दिन पर्यो, सिकाउन पर्यो, तहमा ल्याउनु पर्यो, सिकाउनु पर्यो, आनी बानी सिकाउन पर्यो। मालिक हो नि। बाबुको मृत्यु भएपछि त सबै त उसकै हो नि, तर उसले त्यो केही पनि उपभोग गर्न पाउँदैन। किन? किनकि त्यो बालकै छ। यदि अधिकार जमाउनु हो भनेदेखि हामी बढ्न पर्यो। भूत आत्मालाई आज्ञा गर्नको लागि त निस्केर जा भन्ने यो आज्ञा प्रभुले दिनुभएको अधिकार हामीले चलाउनु हो भनेदेखि हामी आत्मामा बढ्नु पर्यो। प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई साँपहरू र बिच्छीहरू कुल्चने अनि शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। शत्रु चाहिँ को? शैतान। शैतानका सारा शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु। शैतानलाई हामीले त जा भनेपछि त्यो जानुपर्छ, त्यसो नगर भनेपछि त्यसो त्यो गर्न पाउँदैन। अधिकार तपाईँ र मलाई दिनुभएको छ, प्रभुले दिनुभएको अधिकार हामी विश्वासीहरूलाई। अनि अधिकार हाम्रो हातमा छैन, अधिकार हाम्रो मुखमा छ। यहाँ मुखको शब्द अधिकार। राजाले कहिले पनि सिंहासनमा बसेर राजाले तरवार लिएर यानि मान्छेलाई काटेर पिटेर त्यस्तो प्रकारले राज्य गर्दैन। मुखमा छ अधिकार, वचन पालन गर्नुपर्छ। त्यो अधिकार प्रभुले तपाईँ र मलाई दिनुभएको छ। अनि आज किन शैतानले तपाईँ र मलाई सताइरहेछ, दुःख दिइरहेको छ, चिन्ता फिक्री, रोग बिमार बिसन्चोपनाहरू शैतानले ल्याइरहेको छ, हामीले अधिकार चलाउन सकेका छैनौँ। किन? किनकि हामी बालकै छौँ। केटाकेटी मालिक भए तापनि हामी चाहिँ नौकरहरू जस्तै अरे यहाँ लेखेको। अनि यो गलातीमै लेखिएको छ 19 पदमा, 4:19मा। मेरो बिचमा अलिकति माफ गर्नुहोस्, माथि अलिकति छोडेको छु मैले। 4:4को मैले अघि 2 र 3 पढ्दै थिएँ। तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौँजेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ।
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो र व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो। किन? ताकि हामी पुत्रको पुरा अधिकार प्राप्त गर्न सकौँ। प्रभु येशू ख्रीष्ट क्रुसमा किन मर्नु भएको? किन हामीलाई छुटकारा दिनुभएको? हामी बालकै नरहौँ, बढौँ। हामीहरू बढेपछि पुत्रको पुरा अधिकार, अलिकति मात्रै होइन, पुत्रको पुरा अधिकार हामी प्राप्त गर्न सकौँ। छैटौँ पद, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भएको छ, जसले हे अब्बा पिता भनेर पुकार्छन्। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। हामी परमेश्वरका सन्तानहरू हौँ। सन्तान भने चाहिँ बालक बालिका केटाकेटीहरू जन्मेपछि सन्तान, बढेकाहरू चाहिँ पुत्र पुत्रीहरू हुन्। उनीहरू चाहिँ पुत्र पुत्रीहरू। यसै कारण 19 पदमा, 4:19 पावल लेख्दछन्, मेरा साना बालक हो। मण्डलीले लेख्दछ, क्रिस्चियनहरूलाई लेख्दछ, मेरा साना बालक हौ, केटाकेटी हौ, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। तिमीहरूमा ख्रीष्ट नबनेसम्म, अहिले पनि तिमीहरू केटाकेटी नै हौ, तिमीहरू पुरा पाको मान्छे नभएसम्म, पुरा ख्रीष्टमा तिमीहरू नबनेसम्म मलाई अझै प्रसव वेदना, मेरो मनमा अझैसम्म पनि त्यो दुःख त अझैसम्म पनि छ। तिमीहरू बढ्न सकेनौ, केटाकेटी नै रह्यौ, बढ्न सकेनौ। अनि प्रियहरू, यसकारण थुप्रै कुराहरू छन् हामीले जान्नुपर्ने कुरो। प्रभुमा हामीले बढ्न पर्यो, हामी पाको हुन पर्यो। यदि तपाईँ बाइबल पढ्नुहुन्छ भनेदेखि म तपाईँलाई बाइबलको पद दिउँ। इफिसी 4 अध्यायमा पनि हेर्नुहोस् तपाईँले, हामी परिपक्व मान्छे बन्नुपर्छ, बालकै भएर बस्नु हुँदैन। नभएदेखि सबै कुरोको मालिक भए तापनि हामी चाहिँ कमारा कमारी जस्तै। अनि आज धेरै क्रिस्चियनहरू कमारा कमारी जस्तै जीवन बिताइराखेका छन्। परमेश्वरका छोराछोरीहरू ख्रीष्ट येशूसँग सिंहासनमा बसालिएका मानिसहरू आज कमारा कमारी जस्तो बसिरहेका छन्। किन? किनकि हामीले बढ्दै बढेनौँ, आत्मामा बढ्दै बढेनौँ। अनि बढ्नको लागि प्रियहरू खान पर्छ, पिउन पर्छ, कसरत गर्न पर्छ, काम गर्न पर्छ। जीवनको रोटी हामीलाई प्रभुले दिनुभएको छ। पवित्र आत्माको सङ्गतिमा समय बिताउने कुरो, बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, प्रभुसँग बढी समय बिताउने, संसार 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 संसारसँगै समय बिताइरहनुहोस्, तपाईँ पनि संसारिक क्रिस्चियन बन्नुहुनेछ। संसार जस्तै नामको लागि मात्रै क्रिस्चियन, संसारबाट अलग रहनु पर्यो।
त्यो नाटकमा बिताउने समय बाइबल पढ्नु बिताउनुहोस् न, सङ्गतिमा जानुहोस् न, प्रार्थना सभामा जानुहोस् न। अरूहरूलाई थुत्ने, अरूबाट लिने, फाइदा उठाउने मात्र होइन कि दिने काम गरौँ न। अब रुखले फल फल्छ, आफ्नो लागि फल्दैन, अरूहरूको लागि फल्छ। रुखले आफै फल फलाएर आफ्नै गुजारा गर्नको लागि होइन, अरूहरूलाई दिनको लागि। हामी त त्यस्ता क्रिस्चियनहरू पो हुनुपर्ने हो, अरूहरूलाई दिने। सानो केटाकेटीहरूले लिने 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 सबै, त्यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो। त्यो चाहिँ सानो केटाकेटीहरू हो, उनीहरूको आनी बानी। ठुलो भइसकेपछि दिने कुरो, त्यसलाई पनि दिने, त्यसलाई पनि दिने, त्यसलाई पनि दिने, बढ्नु पर्यो। हामी बालकै रहनु भएन, बालकै रहनु भएन। यसको एफिसी 4 अध्याय पनि पढ्नुहोस्, गलाती 3:4 पढ्नुहोस्, एफिसी 4 पढ्नुहोस्। अनि प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु म मेरो बानी सुधार्छु। अब म 15 वर्षको बालक, 20 वर्षको बालक भएर जिउन चाहन्न। म अब तपाईँको महिमाको लागि ख्रीष्ट येशू जस्तै बढ्न चाहन्छु तपाईँको सेवा गर्नको लागि। अनि प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, अब्राहमको आशिष हामी अन्य जातिहरूलाई पनि तपाईँले दिनुभयो, किनकि हामीले ख्रीष्ट येशूलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन चिन्न सक्यौँ। अनि यो चाहिँ त तपाईँको इच्छाअनुसारको कुरो थियो। हामी तपाईँलाई कति धन्यवाद चढाउँछौँ प्यारो पिता, तपाईँले हामी अन्य जातिहरूलाई पनि आज अब्राहमको सन्तान हुने हक दिनुभएको छ। तर अब्राहमको आशिष उपभोग गर्नका लागि चाहिँ हामी चाहिँ बालकै रहने कुरो होइन रहेछ, हामी चाहिँ बढ्न पर्ने रहेछ, जवान हुन पर्ने रहेछ। बालकै रह्यौँ भनेदेखि त हामीबाट केही पनि तपाईँको महिमा नहुने रहेछ। हामी त ख्रीष्ट येशूसम्म नै बढ्नुपर्ने रहेछ। अनि प्रभु, यो कुरो तपाईँले कसरी हामीलाई तपाईँको वचनमा सफासँग बताइदिनु भएको छ। अनि हामी बिन्ती चढाउँछौँ, अब हामीहरूलाई, हामी ख्रीष्टमा नयाँ गरी जन्मेका छौँ भनेर नयाँ गरी जन्मेकै अवस्थामा मात्रै नयाँ भएर बस्ने, भर्खर जन्मेका बालक बालिकाहरू जस्तै भएर बस्ने त्यस्तो विचारबाट हटाइदिनुहोस्। हामीलाई पाको बन्न छ, परिपक्व बन्न छ, प्रभुमा बढ्न परेको छ हामीहरूलाई। यसो अबदेखि यो 2018 साल हामीले कसरी बितायौँ त्यो त थाहा छैन। 2019 साल अब हामी बढी समय बाइबल पढ्नमा, प्रार्थना गर्नमा, मण्डलीको सङ्गतिमा, घरेलु सङ्गतिमा, जीवित सङ्गतिमा, हामी प्रभुका तपाईँका मण्डलीका कामहरूमा हामी समय दिन सकौँ। तपाईँसँगको हाम्रो सङ्गति अझ बलियो भएर गएको होस्। नभएदेखि हामी यति पुरानो भएर पनि अझै केटाकेटी जस्तै बढ्न नसकेको अवस्थामा आमा बाबुले आफ्ना छोराछोरीहरूले लुकाए जस्तै तपाईँ परमेश्वर पिताले हामीहरूलाई लुकाउन नपरेको होस्। तपाईँलाई घमण्ड लागेको होस्, यो मेरो छोरो हो, बाबुको लागि त्यस्तो घमण्डको कारण, गौरवको कारण हामीलाई बनाउनुहोस्। हाम्रो प्रार्थना सुन्नुहोस्। वचन प्रचारिएको छ, तपाईँ आफैले नै यो वचनमा आशिष दिनुहोस्, हामीको जीवनमा सुधार ल्याउनुहोस् अनि यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्।
अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।